नमस्कार दर्शकवृन्द, कार्यक्रम एभरेस्ट बुलेटिनमा स्वागत छ। म नवीन गौतम। अस्ट्रेलियाको सिडनीबाट हरेक साताको सोमबार साँझ 9 बजे एभरेस्ट टिभीको आधिकारिक फेसबुक पेजबाट प्रसारण हुने यस कार्यक्रममा हामी विशेष गरी अस्ट्रेलियामा रहेका नेपाली समुदायमा घटिरहेका घटना, गतिविधि र उपलब्धिहरू प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ एभरेस्ट बुलेटिनको 10औं एपिसोड अबका समाचारहरूबाट। सिडनीमा कोरोना संक्रमण बढेसँगै कडा प्रतिबन्ध लगाएको छ। क्रिसमस र नयाँ वर्ष पश्चात बढिरहेको कोरोना संक्रमणका कारण राज्य सरकारले केही कडा प्रतिबन्ध लगाएको छ। नयाँ वर्षको घरायसी जमघट 5 जनामा सीमित भएको थियो भने घर बाहिर भेला हुन पाउने मानिसको संख्या 50बाट घटेर 30 जनामा सीमित पारिएको थियो। क्रिसमसमा केही अस्थायी भिजाधारीले सरकारको प्रतिबन्ध व्यवस्था गर्दै समुद्री किनारमा खुलेआम पार्टी गरेपछि सरकारले त्यसको छानबिन गरी कारवाही अगाडि बढाउने भएको छ। सरकारले कोभिड-19 का प्रतिबन्ध तोडेमा अस्थायी भिजाधारीको भिजा रद्द गर्ने र स्वदेश फर्काइदिने सम्मको कठोर निर्णय गरेको अस्ट्रेलियाका वर्तमान अध्यागमन मन्त्री अलेक्स वेकले सञ्चार माध्यमहरूमा बताएका छन्। यससँगै सरकारले गत शनिबार थप नयाँ निर्णय गर्दै ग्रेटर सिडनीमा अनिवार्य मास्क लगाउनु पर्ने नियम पारित गरेको छ। शनिबार मध्यरातको 12 बजेदेखि लागू हुने यस नियम उल्लङ्घन गरेमा $200 जरिवाना समेत लाग्नेछ। भिक्टोरिया सरकारले यस वर्ष 23,000 अन्तर्राष्ट्रिय विद्यार्थीलाई भिक्टोरियामा ल्याउने योजना बनाएको छ। बाहिरबाट आउने विद्यार्थी अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता भएकोले उनीहरूको लागि कलेज अथवा युनिभर्सिटीकै आवासमा क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाइनेछ। कोभिडको कारण अन्तर्राष्ट्रिय विद्यार्थीलाई क्वारेन्टाइन अनिवार्य भएपछि होटलका कोठाहरू अभाव हुन थालेको र निश्चित व्यक्ति मात्रै आउने अवस्थामा शिक्षा क्षेत्र र आवास प्रदायकहरूको समूहले उक्त योजना बनाएका हुन्। लेबर पार्टीको सङ्घीय नेतृत्वले प्रधानमन्त्री स्कट मोरिसनलाई विदेशमा फँसेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई फेब्रुअरीभित्र ल्याइसक्न अनुरोध गर्दै त्यसपछि अन्तर्राष्ट्रिय विद्यार्थीलाई अवसर दिन अनुरोध गरेका छन्। एक प्रतिवेदन अनुसार सन् 2019 जुलाई महिनाको तुलनामा सन् 2021 को जुलाई महिनामा अस्ट्रेलियामा आउने विद्यार्थीको संख्या 50% कमी आउने देखिएको थियो। उक्त प्रतिवेदनमा अन्तर्राष्ट्रिय विद्यार्थीलाई थप राहत प्रदान गर्न र सजिलो भिसा प्रक्रिया अवलम्बन गर्न भनिएको थियो। अस्ट्रेलियामा यस वर्ष 5048 नेपालीले पिआर पाएका छन्। अध्यागमन विभागका अनुसार सन् 2019-20 मा सङ्घीय सरकारको वार्षिक आप्रवासी कार्यक्रम अनुसार 5000 भन्दा बढी नेपालीले पिआर पाएका हुन्। पिआर पाउने मध्ये 4666 जना नेपालीले दक्ष आप्रवासी कार्यक्रम अनुरूप पिआर पाएका हुन् भने बाँकी 382 जनाले पार्टनर तथा बालबालिकाका रूपमा स्थायी भिजा पाएको अध्यागमनको वार्षिक प्रतिवेदनले जनाएको छ। त्यस्तै अध्यागमनको पछिल्लो प्रतिवेदन अनुसार सन् 2010-11 मा 2000 को हाराहारीमा रहेको यो संख्या 2015 मा आइपुग्दा दोब्बर अर्थात् 4000 पुगेको देखिन्छ। यस प्रतिवेदन अनुसार अस्ट्रेलियाली स्थायी भिजा पाउने संख्यामा वृद्धि हुँदै गइरहेको देखिएको छ। पछिल्लो वार्षिक प्रतिवेदन अनुसार पिआर पाउने राष्ट्रको सूचीमा नेपाल 7औं स्थानमा परेको देखिन्छ। त्यसैगरी पछिल्लो तथ्याङ्क अनुसार नेपाल सन् 2019-20 मा छैटौं स्थानमा उकालो लागेको हो। पहिलो 5 राष्ट्रमा चीन, भारत, संयुक्त अधिराज्य, फिलिपिन्स र भियतनाम रहेका छन्। केही साता अगाडि मात्रै कक्षा 12 को परीक्षा सकेर बसेका विद्यार्थीका निम्ति अनलाइन IT तालिम र करियर काउन्सेलिङको कार्यक्रम सफलतापूर्वक सकेको टेक कम्युनिटी नेपालले नयाँ वर्षमा युवा पुस्तालाई लक्षित गर्दै IT career conclave आयोजना गर्ने भएको छ। टेक कम्युनिटी नेपालले आयोजना गर्ने सो कार्यक्रम जनवरी महिनाको 8, 9 र 10 तारिकको दिनमा आयोजना गरिनेछ। उक्त कार्यक्रममा नेपाली कम्युनिटीबाट देश तथा विदेशमा आफ्नो पहिचान बनाउन सफल आइटीका विशिष्ट व्यक्तिहरूको कार्यक्रममा सहभागी रहने टेक कम्युनिटी नेपालका संस्थापक प्रवीण बरालले जानकारी दिए। कार्यक्रमको विस्तृत जानकारी र समय तालिका साथै अतिथि वक्ताहरू र साथ दिने संस्थाहरू बारेमा विस्तृत जानकारी अर्को आगामी सूचनामा सम्प्रेषण गरिनेछ भने कन्क्लेभ उपस्थितिको लागि निशुल्क प्रदान गरिने आवेदन फारम पनि सोही सूचना मार्फत सूचीकृत गरिनेछ। टेक कम्युनिटी नेपाल विगत केही महिनादेखि नेपालको बानेश्वरमा रहेर IT क्षेत्रमा विभिन्न आइटीका सुविधाहरू दिँदै आएको एक सफ्टवेयर र टेक मिडिया कम्पनी हो। प्रवासी नेपाली मञ्च न्युजिल्यान्डका संस्थापक अध्यक्ष आत्माराम खनाल न्युजिल्यान्डको कन्सुलेट जनरलमा नियुक्त भएका छन्। नेपाल सरकारले गत डिसेम्बर 23बाट खनाललाई 4 वर्षका लागि जिम्मेवारी प्रदान गरेको छ। यसअघि नेपाल सरकारले सो जिम्मेवारी पहिलो पटक सगरमाथा आरोहण गर्ने सर एडमन्ड हिलारीकी श्रीमती जुन हिलारीलाई दिएको थियो। लामो समयदेखि काम गर्दै आएकी जुनले आफ्नो स्वास्थ्य र उमेरका कारणले अब न्युजिल्यान्डको अकल्यान्ड ओइकाटो र नर्थल्यान्ड क्षेत्र हेर्ने भएपछि त्यस बाहेकका क्षेत्रका लागि खनाल नियुक्त भएका हुन्। यससँगै न्युजिल्यान्डमा रहेका करिब 20,000 नेपालीहरूलाई आइपर्ने भिजा, पासपोर्ट साथै अन्य सरकारी कागजपत्र समस्यामा सहज हुने मानिन्छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले कोभिड-19 का कारण समस्यामा परेका नेपाली श्रमिकहरूका लागि 10 करोड बजेट छुट्याएर राहत तथा स्वदेश फिर्ती कार्यक्रमलाई जारी राख्ने भएको छ। मलेसिया तथा मध्यपूर्वी मुलुकहरूमा कोभिड-19 का कारण समस्यामा परेका नेपाली श्रमिकको राहत तथा स्वदेश फिर्ती प्रक्रियामा गैर आवासीय नेपाली सङ्घले 7,000 भन्दा बढी समस्यामा परेका नेपाली श्रमिकलाई सहयोग गर्ने निर्णय गरेको छ। साथै जेल तथा नजरबन्दमा रहेकालाई कानुनी परामर्श तथा आर्थिक सहयोग पुर्याई तत्काल घर फिर्ती गर्ने र झन्डै 1500 भन्दा बढीलाई खाना तथा अस्थायी बासको व्यवस्था गरी दूतावासको समन्वयमा पुनः रोजगार तथा घर फिर्तीमा सहजीकरण गर्ने समेत एनआरएनएले पहल गर्ने अध्यक्ष कुमार पन्तले आफ्नो सामाजिक सञ्जाल मार्फत बताएका छन्। त्यसैगरी 800 भन्दा बढी श्रमिकलाई काठमाडौँबाट घर जान सहयोग गरी कम्बोडियामा अलपत्र 22 जनालाई दूतावाससँगको समन्वयमा तत्काल खाना तथा बासको व्यवस्था गरेर स्वदेश फिर्ती गर्ने कार्यमा एनआरएनएले सक्रियता जनाउनेछ। यसरी श्रमिकहरूका निम्ति अग्रसर भएर काम गरेको एनआरएनएले समस्यामा रहेका सम्पूर्ण श्रमिकलाई सम्पर्कमा आउन अनुरोध गर्दै सहयोग गर्ने निकाय साथै व्यक्तिहरूलाई धन्यवाद समेत ज्ञापन गरेको छ। कोरोनाको कारण अस्ट्रेलियन घरेलु क्रिकेट लिग बिग ब्यासको प्रारम्भमा अस्ट्रेलिया आउन नपाएका नेपाली लेग स्पिनर सन्दीप लामिछाने क्वारेन्टाइन मुक्त भएपछि आफ्नो नयाँ क्लब होबार्ट हुरिकेन्सबाट गत शनिबार जनवरी 2 तारिकका दिन आफ्नो पहिलो खेल खेलेका छन्। क्लबका पछिल्लो 6 खेल गुमाएका लामिछाने डिसेम्बर 30 मा क्वारेन्टाइन मुक्त भएर तास्मानिया राज्यको होबार्टमा भएको टिमको सातौं खेलबाट आफ्नो खेल सुरु गरेका हुन्। होबार्ट हुरिकेन्सले सातौं खेलमा सन्दीपको पुरानो क्लब मेलबर्न स्टार्स विरुद्ध घरेलु मैदानमा प्रतिस्पर्धा गरेको थियो। आफ्नो जादुमय बलिङको प्रभाव जमाउँदै सन्दीपले आफ्नो पहिलो खेलमा 4 ओभरमा 2 विकेट लिँदै 38 रन खर्चेका थिए। अर्को खेल सन्दीपको टोलीले आज ब्रिस्बेनको गाब्बा मैदानमा मेलबर्न स्टार्ससँग खेल्दैछ। आजलाई कार्यक्रम एभरेस्ट बुलेटिन यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईसँग पनि अस्ट्रेलियामा रहेका नेपाली समुदायभित्र घटिरहेका घटनाहरू सम्बन्धी केही समाचारहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। फेरि अर्को साता भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता नवीन गौतम बिदा माग्दछु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।